नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hindu धर्ममा स्त्रीलाई देवीको रूप मानिन्छ। जुन घरमा स्त्रीको इज्जत हुन्छ र उसलाई सुखी राखिन्छ त्यो घरमा माता लक्ष्मीको कृपा बनिरहन्छ र जुन घरमा नारीको सम्मान हुँदैन उसलाई पीडा दिइन्छ, त्यहाँ माता लक्ष्मीले दूरी बनाउँछिन् भन्ने मान्यता छ, जसले गर्दा आर्थिक अभावको सामना गर्नुपर्छ। यसको साथै अन्य प्रकारको पीडा पनि झेल्नुपर्ने हुन्छ। कुनै पनि मनुष्यको शरीरको बनावट, चाल, आवाज र चरित्रबाट उसको भाग्य पनि बताउन सकिन्छ। शास्त्रमा स्त्रीको विभिन्न प्रकारबारे उल्लेख गरिएको छ। ग्रन्थहरूमा स्त्रीहरूका लक्षणहरू पनि विस्तृत रूपमा पाइन्छ। हुन सक्छ यिनै कारणहरूले गर्दा स्त्रीहरूलाई बुझ्न गाह्रो हुन्छ। साधुवा स्त्री। साधुवा अर्थात् सुहागन स्त्री। ज्योतिष शास्त्र अनुसार स्त्रीहरू विभिन्न प्रकारका साधुवा र विधवा स्त्रीको लक्षणको बारेमा बताइएको छ। साधवा स्त्रीको दुवै हात कमल जस्तै सुन्दर हुन्छ। औँलाहरू सिधा हुन्छन्। हातको रेखाहरू सूक्ष्म तर सफा हुन्छ। हात चम्किलो र गोलाकार हुन्छ। यसको साथै हातमा पद्म, कानन, जयन्ती तथा स्वस्तिक रेखा स्पष्टसँग देखिन्छ। भाग्य रेखा काटिएको हुँदैन। हातको मध्यभाग थोरै अग्लो हुन्छ। सम्पूर्ण शरीरको रङ्ग एक समान देखिन्छ। आँखीभौँ मिलेको हुँदैन। दाँत एक अर्कामा टाँसिएको हुन्छ। विधवा स्त्री। समुद्र शास्त्रका अनुसार विधवा लक्षण भएका स्त्रीको बायाँ हातमा 3 वा 6वटा रेखा हुन्छ। भाग्य रेखा छिन्न भिन्न वा दण्ड रेखाबाट युक्त हुन्छ। यस्तो स्त्रीको कपाल खैरो हुन्छ, कान मोटो हुन्छ र मुख लामो हुन्छ। तिनीहरूको गला मोटो र बाहिर निस्किएको हुन्छ। आवाज कर्कश हुन्छ, नङ चेप्टो हुन्छ। चित्रिणी स्त्री। चित्रिणी स्त्रीहरू पतिव्रता, सज्जन, पति स्नेह गर्ने खालका हुन्छन्। हरेक काम बडो शीघ्रताबाट गर्छन्। यस्तो प्रकारको स्त्रीमा भोगको इच्छा कम हुन्छ। श्रृङ्गार पटारमा धेरै मन जान्छ। धेरै परिश्रम गर्नुपर्ने काम गर्न सक्दैनन्, तर बुद्धिमान र विदुषी हुन्छन्। गीत गाउनु, गृहसज्जा र चित्रकला प्रिय हुन् यी स्त्रीहरूलाई। तीर्थव्रत र साधु सन्तको सेवा गर्ने खालका हुन्छन्। यस्तो स्त्री हेर्दा निकै सुन्दर हुन्छन्। टाउको गोलाकार, अङ्ग कोमल र आँखा चञ्चल हुन्छन्। कोइलीको जस्तो स्वर र कालो कपाल हुन्छ। यस प्रकारको स्त्री धेरै कम हुन्छन्। उनको जन्म गरिब परिवारमा भए पनि आफ्नो भविष्य सुखसँग भोग गर्छन्। धेरै सन्तान भए पनि केवल 3 सन्तान मात्रै जीवित रहन्छन्। त्यसमध्ये एक बच्चाको राजयोग हुन्छ। यस्ता प्रकारको स्त्रीहरूको आयु लगभग 48 वर्षको हुन्छ। पद्मिनी स्त्री। समुद्र शास्त्रका अनुसार पद्मिनी स्त्रीहरू सुशील, धर्ममा विश्वास राख्ने, मातापिताको सेवा गर्ने र अति सुन्दर हुन्छन्। शरीरबाट कमलको जस्तै सुगन्ध आउँछ। लामो कद भएका, कोमल कपाल भएको हुन्छन्। बोली मधुर हुन्छ। पहिलो नजरमा नै सबैको आकर्षित गर्ने खालको हुन्छ। यिनीहरूको आँखा सामान्य भन्दा थोरै ठुलो हुन्छ। आफ्नो श्रीमानप्रति समर्पित हुन्छन्। नाक, कान, हातको औँला छोटो हुन्छ। गर्दन शङ्ख जस्तै हुन्छ। अनुहारमा सधैँ प्रसन्नता देखिन्छ। यस्ता स्त्रीहरू आफूभन्दा ठुलो प्रत्येक पुरुषको पिता समान, आफ्नो उमेरको भाइ र आफूभन्दा सानो पुत्र समान सम्झिन्छन्। देवता, गन्धर्व, मनुष्य सबैको मन मोह लिनमा सक्षम हुन्छन्। सौभाग्यवती बच्चा जस्तो पतिव्रतामा श्रेष्ठ, योग्य सन्तान उत्पन्न गर्ने तथा आश्रितहरूको मान गर्ने खालको हुन्छन्। यस्ता स्त्रीलाई रातो कपडा धेरै प्रिय लाग्छ। यस्तो प्रकारको स्त्रीहरू निकै कम हुन्छन्। जोसँग उनीहरूको विवाह हुन्छ त्यो पुरुष पनि भाग्यशाली हुन्छन्। हस्तिनी स्त्री। यस प्रकारका स्त्रीको स्वभाव बदलिरहन्छ।
उनीहरूमा भोगविलासको इच्छा धेरै हुन्छ। प्रसन्न स्वभावको हुन्छन् र खाना धेरै खान्छन्। शरीर थोरै मोटो हुन्छ। प्राय आलसी हुन्छन्। गाला, कान, नाक र टाउको रङ गोरो हुन्छ। क्रोध धेरै हुन्छ। कहिलेकाहीँ यिनीहरूको स्वभाव क्रूर हुन्छ। खुट्टाको औँला टेढोमेढो हुन्छ। सन्तानमा छोरा धेरै हुन्छ। बिना रोगको नै रोगी बन्छन्। श्रीमान सुन्दर र गुणवान हुन्छ। झगडालु स्वभावको कारणले परिवारलाई सताउँछन्। श्रीमान उसँग दुखी हुन्छ। धार्मिक कार्यप्रति आस्था हुँदैन। स्वादिष्ट भोजन मन पराउँछन्। उनीहरूको आयु लगभग 73 वर्षको हुन्छ। विवाहको चौथो, आठौँ, 12औँ वा 16औँ वर्षमा उनको श्रीमानको भाग्योदय हुन्छ। यस्ता स्त्रीहरूको धेरै गर्व खेर जान्छ। जीवनमा अनेक कष्ट झेल्नुपर्ने हुन्छ। यसको कारण स्वयं ऊ आफै हुन्छ। यिनीहरूको दुष्ट स्वभावको कारण परिवारमा उनीहरूको सोधीखोजी पनि हुँदैन। शङ्खिनी स्त्री। शङ्खिनी स्वभावको स्त्री अन्य स्त्रीहरूभन्दा थोरै अग्ली हुन्छन्। कोही धेरै मोटी र धेरै दुब्लो हुन्छन्। नाक मोटो, आँखा स्थिर र आवाज गम्भीर हुन्छ। जहिल्यै पनि अप्रसन्न देखिन्छन् र बिना कारण नै क्रोध भइरहन्छ। आफ्नो श्रीमानसँग रिसाइरहन्छन्। श्रीमानले भनेको कुराहरू मान्नु उनीहरूलाई गुलामी भएको जस्तो लाग्छ। यिनको मन सदैव भोगविलासमा डुबिरहेको हुन्छ। दयाभाव पनि हुँदैन। त्यसैले परिवारमा रहेर पनि अलग हुन्छन्। यस्तो प्रकारका स्त्री संसारमा धेरै हुन्छन्। यताको कुरा उता लाने र उताको कुरा यता ल्याउने बानी हुन्छ। धेरै बोल्छन्, त्यसैले उनीहरूको अगाडि अरू मानिसहरू कमै बोल्ने मौका पाउँछन्। यिनीहरूको आयु लामो हुन्छ। यिनीहरूको सामुन्ने दुवै कुल पिता वा पति नष्ट हुन्छ। अन्तिमको समयमा धेरै दुःख भोग्छन्। त्यो समयमा मर्नको लागि पटक पटक इच्छा गर्छन्, तर उनको मृत्यु हुँदैन। पुंसचली स्त्री। पुंसचली स्वभावका स्त्रीको निधारमा चम्किलो बिन्दु पनि मलिन देखिन्छ। यस स्वभावका स्त्री आफ्नो परिवारका लागि दुःखको कारण बन्छन्। यिनीहरूमा लज्जा हुँदैन र आफ्नो हाउभाउबाट कटाक्ष गर्ने खालको हुन्छन्। यिनीहरूको हातमा 9वटा रेखा हुन्छ। सिद्ध, पुण्य, पद्म, स्वस्तिक आदि उत्तम रेखा रहित हुन्छ। यिनीहरूको मन आफ्नो श्रीमानको अपेक्षाभन्दा परपुरुषमा धेरै लाग्छ। त्यसैले उनको सम्मान कसैले पनि गर्दैन, सबैले उपेक्षा गर्छन्। पुंसचली स्त्रीहरू युवा अवस्थाको लक्षण 12 वर्षको उमेरमै देखिन थाल्छ। यिनीहरूको आँखा ठुलो र हात खुट्टा छोटो हुन्छ। स्वर तिखो हुन्छ। यदि ऊ सामान्य रूपमा कुरा गरिरहेको छ भने पनि कुनै विवाद गरे जस्तो देखिन्छ। यस्ता स्त्रीको भाग्य रेखा र पुण्य रेखा छिन्न भिन्न भएको हुन्छ। आतुरा स्त्री। यस्ता प्रकारका स्त्री जहिल्यै पनि हडबडीमा रहन्छन्। प्रत्येक कामको छिटो पुरा गर्ने जोस र उत्साह हुन्छ। त्यसकारण धेरै पटक काम पनि बिग्रिन्छ। यस्ता स्त्री सामान्य रूप रङ भएका हुन्छन्, तर आफ्नो श्रीमानलाई धेरै प्रेम गर्छन्। यदि मनको कुरा केही पुरा भएन भने श्रीमानसँग झगडा पनि गर्छन्। नयाँ नयाँ साथी बनाउने स्वभाव हुन्छ र धेरै साथी केटीहरू हुन्छन्। धन सञ्चय गर्नमा कमजोर हुन्छन्। आफ्नो साथीहरूमा धेरै खर्च गर्छन्। डाकिनी स्त्री। यस प्रकारका स्त्री मिठो मिठो कुरा गरेर आफ्नो फाइदाको काम गर्न धेरै राम्रोसँग जान्दछन्। मानिसहरूलाई धोका दिने प्रवृत्ति भएको हुन्छ। प्रत्येक मानिसहरूसँग धेरै निकटता र आफ्नोपन देखाउँछन्, तर वास्तवमा भित्रभित्रै कसरी फाइदा उठाउने भन्ने योजना बनाइरहेका हुन्छन्। यहाँसम्म कि आफ्नो श्रीमानलाई धोका दिन पनि सङ्कोच मान्दैनन्। धनको विशेष लालची हुन्छन् र धन पाउनको लागि अपराध गर्न पनि पछि पर्दैनन्। हेर्दा सुन्दर, बाणीमा मधुरता यस्ता स्त्रीहरूको सबैभन्दा ठूलो गुण हो। प्रेमिणी स्त्री। प्रेमिणी स्त्रीहरू अत्यन्त सुन्दर, गोरो वर्ण, चञ्चल नेत्र, गुलाबी पातलो ओठ, लामो गर्दन र लामो कपालका धनी हुन्छन्। यस्ता प्रकारका स्त्रीहरूको दिवाना हजारौं हुन्छन्। एकपटक देख्नेले कहिल्यै पनि बिर्सन सक्दैनन्। जति आकर्षक उनीहरूको रूप हुन्छ, उति नै सौम्य उनीहरूको स्वभाव हुन्छ। आचरण एकदमै शुद्ध हुन्छ। परोपकार र प्रेमको भावना प्रबल हुन्छ।
आफ्नो परिवार र श्रीमान बच्चाप्रति समर्पित हुन्छन्। यिनीहरूमा भोगविलासको समस्त साधन प्राप्त हुन्छ। स्वर्ण यिनीहरूको विशेष प्रिय हुन्छ। कृपिणी स्त्री। यस्ता प्रकारका स्त्री कमजोर शरीर, मलिन छाला, कन्जुस र निर्लज्ज हुन्छन्। आफ्नो गलत हरकतको कारण परिवार र समाजमा बदनाम हुन्छन्। यिनीहरूमा आफ्नो श्रीमान र सन्तानप्रति कुनै मोह हुँदैन। यसकारण घर परिवार पनि टुट्छन्। प्रत्येक पुरुषको आफूप्रति आकर्षित गर्ने चेष्टा गर्छन् र धन पाउनको लागि पुरुषको साथ लिन्छन्। यिनीहरूको दिमाग अपराधले भरिएको हुन्छ। भोगविलास पाउनको लागि अपराधको बाटो रोज्न पनि पछि पर्दैनन्। स्वर्गिणी स्त्री। यस्ता स्त्री धर्मपरायण हुन्छन्। धार्मिक कार्यमा सम्मिलित हुन मन पराउँछन्। यिनीहरूको परिवार व्यवस्थित रूपबाट चल्छ। न कुनै वस्तुको धेरै पाउने लालच हुन्छ, न कुनै वस्तु धेरै पाउने प्रयास गर्छन्। जति छ त्यतिमै सन्तुष्ट रहन्छन्। आफ्नो सन्तानप्रति विशेष लगाव हुन्छ। धन सञ्चय गर्ने गुण भएको हुन्छ। यस्ता प्रकारका स्त्री समाजमा ठूलो पदमा देखिन्छन्। रूप रङ्ग सामान्य आकर्षण भएको हुन्छ। यस्ता स्त्री परोपकार गर्न सधैँ सबैभन्दा अघि हुन्छन्। बहुवंशिनी स्त्री। यस्ता स्त्रीहरूको रङ गहुँ गोरो हुन्छ। गृहस्थ पुरै धर्मले निभाउने खालको हुन्छ। कहिल्यै पनि झुट बोल्दैनन् र मन सफा हुन्छ। श्रीमान र परिवार उनको लागि सबैभन्दा माथि हुन्छ। समाजमा सम्मानित हुन्छन् र उच्च पदमा रहेको हुन्छन्। स्वभाव थोरै कडा हुन्छ तर छिट्टै मान्ने हुन्छन्। अरूलाई नराम्रो गर्ने र दोषारोपण गर्ने महिलाहरूसँग टाढा रहन मन पराउँछन्। यस्ता स्त्री अनेक प्रकारको सम्पत्तिको मालिकनी हुन्छन्। प्रेमको गुण यिनीहरूमा विशेष हुन्छ।